हामी सबै दाजुभाइ र साथीभाइहरू हिजो भएको सेकेन्ड मिस्टर महानगर गेमको लागि फिटनेस मन्त्र टिम र हामी दाजुभाइहरू सबै हाम्रो प्रिय खेलाडीहरू सुरज डङ्गोल र अजय शाक्यको लागि साथ सहयोग र हौसला दिनको लागि भृकुटी मण्डपको सभागृहमा उपस्थित भयौँ। धेरै बेरसम्मको पर्खाइले गर्दा सबैजना थाकिसकेको थियौँ। सो केही खानको लागि होटल रेस्टुरेन्ट खोज्दै गर्दा बल्ल बल्ल एउटा होटल फेला पारी एक क्रेट अन्डा उसिन लगाएर खाएको होटलका स्टाफहरूले छक्क परेर हामीलाई हेरिरहनु भयो। हामीले चाहिँ कसैले कसैको वास्ता नगरी भक्काभक सबैजना अन्डा र चना टिप्नतिर लागि पर्नुभयो र हामीले चाहिँ आफ्नो भोक मेटाउँदै रमाइलो वार्तालाप गर्नतिर लाग्यौँ।
चना खाँदै हो? के छ चना?
नखाने हो, केही नखाने हो।
शिलाजित खाइने खाने हो त?
शिलाजित चाहिँ खानु पर्ला।
ल बेस्ट हुन्छ त्यो चाहिएन अनि।
हामी चाहिँ ज्यान बनाउनु आएको। सबजना ज्यान बनाउनु छ नि है। डाइटमा त खतरा छ।
हामी अरूको ज्यान हेर्न आएको अहिले चाहिँ।
अर्कोचोटिको मिस्टर काठमाडौँ हो।
मिस्टर महानगर ल।
मिस्टर महानगर।
दाइ, हामी त कायसरी मनहरू हो नि, हाम्रो त उडै फरक पर्यो नगरे।
मैले त के अरे
जीवन खेल्ने भने त अर्को पालि।
ऊ त इष्ट चढाउने धर्मश्री।
सिधै।
सिधै धर्मश्री।
र पेट पूजा भइसकेपछि यसो चौरमा चाहिँ विश्राम गर्दै भलाकुसारी गर्न थाल्यौँ।
मेडल लिन आउनु भयो?
मेडल लिन आएको म। मेडल लिएर अहिले भन्छु म मेडल।
ल ल, ठिक छ।
होइन हो, मलाई म यता आएर हो।
झोला बोकेर आएको छ।
खालि आओ होइन, के त भन्दैन त्यो
मेडल लिने होइन त?
अन्डा र म यहाँ फुल छु।
मेडल लिने होइन त हामी? ल।
यतैबाट जाँदा नि भइगयो, त्यहीँ निस्किने हो।
यहीँ रह।
ल, मेडल होइन सबै हामीले?
गोल्ड मेडल त, गोल्ड मेडल।
ल, ठिक छ ल।
र सबैजनाले चाहिँ हामीले एकदम जोस र उत्साहका साथ गेम हेऱ्यौँ र गेम सकिसकेपछि चाहिँ हामीले खेलाडीहरूलाई बधाई तथा शुभकामना दियौँ र सुरज र अजयलाई चाहिँ हृदयदेखि नै धन्यवाद र कङ्ग्रेचुलेसन भन्न चाहन्छु है। मलाई के लाग्छ भन्दाखेरि खेलाडी केवल खेल जित्ने र हार्ने व्यक्ति मात्र होइनन्, उनीहरू अनुशासन, मेहनत, धैर्य र समर्पणको प्रतीक पनि हुन्। हरेक खेलाडीले सफलता हासिल गर्न धेरै चुनौतीहरूको सामना गर्छन्। हामीले मान्नै पर्छ, त्यो चुनौतीहरूको सामना गर्न सक्ने क्षमतालाई चाहिँ हामीले मान्नै पर्छ। खेलाडीहरू समाजको प्रेरणादायी व्यक्तित्व हुन्, जसले युवा पुस्तालाई सकारात्मक सोच र स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्छन्। उनीहरूको मेहनत र समर्पणलाई हामीले सम्मान गर्न सिकौँ। जय नेपाल।